नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पाल्पाको फेमस चुकाउनी बनाउने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो बनाउनलाई पनि असाध्यै सजिलो छिट्टो हुन्छ, खानको लागि पनि असाध्यै मिठो हुन्छ। यो गर्मी मौसममा चाहिँ चुकाउनी बनाएर खाँदाखेरि असाध्यै मिठो हुन्छ। मैले सबै सामग्री तयार पारिसकेको छु। दही लिएको छु मैले सानो बटुकोले एक बटुको, उसिनेर काटेको आलु लिएको छु। त्यस पछाडि हरियो खोर्सानी दुईटा, प्याज एउटा काटेको प्याज, मेथी दाना थोरै, नुन स्वाद अनुसार, बेसार, भुटेर पिसेको आलसको धुलो, मसिनो काटेको धनियाँको पत्ता। अब यति सामग्री भएपछि हाम्रो चुकाउनी बन्छ। अब एउटा बाउलमा चाहिँ म दही राख्दैछु। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। दही चाहिँ अमिलो अमिलै मिठो हुन्छ चुकाउनी बनाउनलाई। अमिलो छैन भने चाहिँ कागती निचोरेर राख्दा हुन्छ। मैले थोरै पानी राखेको छु। पातलै छ भने चाहिँ नराख्दा पनि हुन्छ पानी। मजाले घोलेर अब आलु, उसिनेको आलु मैले दुईटा राखेको छु। प्याज एउटा, खोर्सानी दुईटा काटेको प्याज। यो चाहिँ भुटेको आलसको धुलो, हजुरहरूले तिलको धुलो राख्दा पनि हुन्छ। नुन स्वाद अनुसार। यो चाहिँ खोर्सानी मैले तेलमा भुटेर पिसेको खोर्सानी थोरै राखेको छु। हरियो मसिनो पत्ता धनियाँ। अब सबै हामीले मिक्स गर्नुपर्छ। यो चाहिँ एक प्रकारको अचार पनि हो। एकदम चाँडै बन्छ यो चाहिँ, खानालाई पनि गर्मी मौसममा मिठो हुन्छ। अब चाहिँ म प्यान बसाएर तेल राख्दैछु, 2 चम्चा जति तोरीको तेल। तोरीको तेलै मिठो हुन्छ यसरी झान्नको लागि चाहिँ। अब तेल पनि तातिसकेको छ। अब मेथी दाना थोरै। अब मेथी कालो कालो बनाउनु पर्छ। अब बेसार राख्दैछु मैले थोरै बेसार कलरको लागि। उचालेरै राख्नु होला, नभए बेसार डढ्छ। अब झान्नुपर्छ हामीले। अब मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ। यो चाहिँ पाल्पामा एकदम फेमस हुन्छ। अब यो अहिले पनि हामीले सबैले बनाएर खाँदा हुन्छ गर्मी मौसममा। ल हेर्नुहोस् त, एकदम छिट्टो बन्ने अचार। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू यसरी बनाएर खानु होला, अवश्य मनपर्ने छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।